चाहिँ मार्टिन हो। आज चाहिँ उसको कामको दिन हो, मिन्स ड्युटी चलिरहेको छ। चाहिँ आज हामीसँग घुम्नु गइरहेको छ।
होइन है, त्यस्तो कहाँ हो, अप्पै होइन है।
A few moments later.
म कालिम्पोङबाट आएको थिएँ। धेरै लामो अङ्कललाई पर्खेको 2 घन्टाभन्दा ज्यादा हुँदा पनि नआउँदा म भोकले बेहाल भएर भुइँमा लडिरहेको छु।
4 घन्टा भइसक्यो, तिमी गाडी बेच्ने हो कि बनाउने हो?
अघि गरेको थियो, खै तपाईँ जानुभयो?
भोक लागेर फाल्ने खानु फाल्ने।
दाजुले बनाउँदै गरेको नि भिडियो गरिदिनु न।
Hello people, this is Dipesh, just signing in Sudip official video. अन्त हामी चाहिँ आज रङ्पू जान आँटेको हो, गान्तोकपट्टि। It's a very sunny day today. So अब चाहिँ जस्ट राइड स्टार्ट गर्न आँटेको। It's 12:30. So Sudeep is here. कहाँ गयो? Martin is there, Sagar there, and we all are from House of Wheels. We'll catch you out later. ऊ चाहिँ मार्टिन हो। आज चाहिँ उसको कामको दिन हो, मिन्स ड्युटी चलिरहेको छ। चाहिँ आज हामीसँग घुम्नु गइरहेको छ।
होइन है, त्यस्तो कहाँ हो, अप्पै होइन है।
अहिले हामी यहाँ बजारमा रोकिरहेको छौँ एकछिन। एनजी स्ट्याम्प किन्नुपर्ने, अनि अहिले पाउँदैन अरे, आफ्टर 4 PM मात्रै पाउँछ अरे। सो हेर्दैछौँ अरू जग्गा पनि पाउँछ कि पाउँदैन। पुरा जाम भइरहेको छ। I'll catch you later.
अब आज चाहिँ तपाईँ देख्नुहुँदैछ, it's Wednesday today, अनि पुरा भिड छ। माइट बी दसैँको भिड पनि होला सायद हो।
दसैँ आउनु लाग्यो।
दसैँ आउनु लाग्यो। स्पेसली यो 10 माइल चाहिँ पुरा भिड हुन्थ्यो हो। तर आज चाहिँ अलिक खाली रहेछ। Hopefully we gonna reach petrol pump, यो 12 माइलको पेट्रोल पम्प।
सागर र मार्टिनले चाहिँ पेट्रोल पम्पमा पर्खिरहेको रहेछ।
वेट गरेर पर्खाइमा बसिरहेको छ।
स्ट्याम्प चाहिँ, रेभेन्यू स्ट्याम्प चाहिँ हामीले पोस्ट अफिसमा पायौँ, 1 रुपियाँ पर्दो रहेछ। सो हामीले 10वटा किनिरहेछौँ। अनि जो जसले मैले पत्ता लगाउँदा चाहिँ आधार कार्डको फोन नम्बर जो जसले चेन्ज गर्नु चाहनुहुन्छ पोस्ट अफिसमा नाम लेखाउँदो रहेछ। सो गएर तपाईँ पनि नाम लेखाउनु चाहनुहुन्छ भने लेखाउनु सक्नुहुन्छ। मैले पनि नाम लेखाइकन आएको छु हो।
सो हेर्नुहोस् त कस्तो दामी दामी अब राम्रो इन्फर्मेसनहरू पनि अब तपाईँले पाउनुहुन्छ भिडियोजमा होइन। So kindly guys, please subscribe to the channel, it's Sudip Official.
यो।
अनि अब यसरी नै हामी भिडियो बनाउँदै अब we have like started recently again. उसले अब पुरै अब totally we have stopped videoing, अब त्यो क्याप्चर गर्नु, एडिट गर्नु सबै बन्द गरेको थियो। अब फेरि रिसेन्टली स्टार्ट गरेको। सो दामी दामी भिडियोजहरू आउँदैछ, बाइक गाडी सब इन्फर्मेसन तपाईँहरू पाउनुहुनेछ हो। अब त हामीले why we are buying revenue stamp भन्ने चाहिँ अब त्यो चाहिँ we'll let you know later.
So keep watching guys, keep watching till the end. तपाईँले एकदमै राम्रो राम्रो इन्फर्मेसनहरू पाउनुहुन्छ।
अहिले चाहिँ
र हामी तपाईँलाई एन्टरटेन पनि गर्नेछौँ। अहिले अन the way to हामी सिक्किम। सो बाटोको तपाईँको भ्युजहरू एकदमै राम्रो छ आज सनी डे। सो एकदमै राम्रो भ्युजहरू देख्नु पाउनुहुन्छ। So keep watching guys till the end and keep supporting.
एउटा टुरिङको प्लान क्या, एभ्री मन्थमा अब एकपल्ट चाहिँ
गर्नुपर्छ।
किनभने बाहिरबाट अब कतिजना बाइकर्सहरू आउँछ हाम्रो यहाँ कालिम्पोङ, दार्जिलिङ, गान्तोक होइन। हामी नै घुमेको छैन त्यस्तो पाराले। अब घुम्नु त घुम्यो, गाडीतिर घुम्यो, तर बाइकमा घुम्नु डिफ्रेन्ट अब एउटा अनुभव हुन्छ है। त्यही भएर चाहिँ we should plan for it. अब अहिले चाहिँ अडियो राम्ररी आएको छ कि आएको छैन, खरर गर्दै होला।
त्यही त।
अहिले चाहिँ हामीले माइक ल्याउनु भुलेछ। अन्त यही हो, कालिम्पोङको बाटो यस्तो छ अहिले राइट now. Rainy season सक्यो कि त बाटो सक्यो हो, बनिन्छ होला सुन।
हल्का छिटा कमिङ, एक दुई थोपा लागिङ।
पानी पर्ला जस्तो भयो।
कालो कालो बादल देखिँदैछ।
बर्साती पनि ल्याएको छैन क्यारे।
ओहो हो हो।
आज त मरिन्जेल भिज्ने नै हो होला।
गाँठे साह्रो पऱ्यो नि त।
जहिले यस्तै हुँदो रहेछ, जुन चाहिँ दिन चाहिँ रेनकोट बोक्दैन त्यो दिन चाहिँ अब पर्ला जस्तो हुन्छ हो।
हो नि।
खै आशीर्वाद हो कि सरापेको हो कि, होपफुली त्यस्तो डेन्जर चाहिँ नपरोस्।
सो हामी पेट्रोल पम्प पुगिसकेको छौँ। यो चाहिँ 10 माइल, खै ए 10 माइल हो कि 11 माइल यहाँको पेट्रोल पम्प हो। के भयो, अत्तालिँदै भयो त। सो अब हामी पेट्रोल पम्पबाट पेट्रोल हालेर सिक्किमतर्फ लाग्नु लागेको।
रम्फूसम्म नि यदि नहालेको हेलो के छ ल, 10 mile हान्नुपर्छ भने 12 माइलको पेट्रोल
Wear mask, wear helmet, हेलमेट लगाऊ, सुरक्षित बसौ।
एकदम मास्क लगाऊ, हेलमेट लगाऊ होइन। कता गयो केटाहरू? ल केटा अब अहिले हामी डेलो जाने बाटोको त्यो बाटो जाँदैछौँ।
जहिले यो चाहिँ हेलमेट।
एकदम अचम्मै खालको वेदर भइरहेछ, पानी पनि परिरहेछ, घाम पनि एकदमै टनटन लागिरहेछ, मजाको सनी डे पनि छ।
गरम पनि भइरहेको छ,
अब पानी पनि छिटा आइरहेछ निकै,
गरम पनि भइरहेको छ, जाडो पनि भइरहेको छ हो, पसिना नै निस्किरहेको छ, पानीले पनि भिजिरहेको छ।
के खालको। तर कालिम्पोङको वेदर भनेको अब यस्तै नै हो होइन, प्रिडिक्ट गर्नै सक्दैन। गरम महिनामा जाडो भइदिन्छ, जाडो महिनामा गरम भइदिन्छ होइन। एकै दिनमा तिम्रो गरम पनि भइदिन्छ, पानी पनि परिदिन्छ। Kalimpong,
So people outside from the Kalimpong, if you're watching this video, please come to Kalimpong and visit our beautiful place.
Yes
तपाईँहरूले अब राम्रो राम्रो अब जग्गाहरू देख्नु पाउनुहुन्छ, सक्नुहुन्छ है। प्याराग्लाइडिङ, राफ्टिङहरू अहिले सायद बन्द होला, तर सुन अब यो कोभिडको अलिकति सिचुएसन राम्रो भएपछि खोल्छ होला सायद। सो होपफुली। तर पनि अहिले चाहिँ टुरिस्टहरू निकै नै आइरहेको छ, राम्रो हो आफ्नो जग्गालाई अब एक्सप्लोर गर्नु। अनि जति एक्सप्लोर हुन्छ त्यति नै पपुलर हुँदै जान्छ हो।
yes, so do visit Kalimpong. जो पनि तपाईँ कालिम्पोङदेखि बाहिरकोहरू हुनुहुन्छ, जसले यो भिडियोहरू हेरिरहनु भएछ, do visit Kalimpong. It's a wonderful place to have fun with your friends and family.
दुईजना चाहिँ अब बाइक हो होइन हाम्रो, अब
अब हाम्रो चाहिँ स्कुटी पऱ्यो होइन।
हामीले खासमा चाहिँ बाइक लिएर आउने प्लान गरेको थियो, तर भएन। स्कुटीमै पानी पऱ्यो, छताउडिरहेको छ सबैजनाले।
अब घाम लागिरहेको थियो, अब यहाँ हेर्नु आकाश हेर्नु सक्नुहुन्छ, यता अब एकदम ओपन छ, यता अब कालो कालो बादल पनि छ हो। जे पनि हुनसक्छ कालिम्पोङमा चाहिँ।
अब चाहिँ यहाँदेखि उता अलिक जाडो जाडो हुन्छ, पुलरहरू लगाउनुपर्छ, नभए फेरि सर्दी परेर छोड्छ, फेरि त्यहाँबाट फेरि हस्पिटल जाँदाखेरि टेस्ट गर्छ, पोजिटिभ आयो भने फेरि एडमिट गर्छ।
म पनि ज्याकेट लगाउनु क्या है।
अहिले चाहिँ हामी आइपुगेको छ यो बर्मेकको, this is called view point, बर्मेकको view point famous छ, राम्रो छ। लोकल्सहरूलाई त प्रपरली थाहा छ कि यहाँबाट कस्तो दामी भ्यू देख्छ भनेर। हामी चाहिँ एकछिन यहाँ बिसाएको, स्कुटी चाहिँ तल छ हो, हाम्रो केटाहरू यहाँ छ। किन बिसाएको भन्दा चाहिँ अब यत्रो टाढोबाट आएको, यस्तो दामी भ्यूलाई चाहिँ इन्जोय गर्नु लागि। अन्त यहाँ सबभन्दा दामी चाहिँ के भने पहिला यहाँ रेलिङहरू थिएन, हो। अहिले रेलिङहरू युज गरेको रहेछ, युज मी भनेर डस्टबिनहरू हालेको रहेछ। सो कृपया जो पनि आउनुहुन्छ यहाँ होइन, इन्जोय गर्नु लागि, घुम्नु लागि, प्लिज युज the dustbin है। अब मान्छेले कन्सेप्टले नै हालेको हुन्छ कि यो जग्गालाई चाहिँ अब सफा राखोस् भनेर। सो यहाँ चाहिँ के लेखेको छ, "Plastic pollution is the one of the biggest problem facing our planet" भनेर लेखेको छ हो। हुनु नि हो, अब यस्तो राम्रो जग्गामा आएर मैला कचडा फ्याँक्दाखेरि मैला कचेराहरू जम्मा हुन्छ है, त्यसले नै पहिरो जान्छ। सो सबैजना आएर चाहिँ यहाँ सफा गरेर राखिदिनु। सबै डस्टबिनहरू पुरा छ, तलसम्म छ सबै डस्टबिनहरू चाहिँ। अब ऊ यहाँ रुखतिर पनि रहेछ है, डस्टबिनहरू युज गर्नु। Enjoy the nature but don't spoil the हात राख हात रहेछ यहाँ। यस्तो यस्तो राम्रो गरिदिएको छ है। अब कन्सेप्ट राम्रो हो। कन्सेप्ट राम्रो भन्दा चाहिँ के भन्नु खोजेको भनेको चाहिँ अब जग्गा चाहिँ अब यो राम्रो बनाउनु चाहिँ हेभी साह्रो छ होइन, तर मैला बनाउनु र बिगार्नु चाहिँ अब सजिलो छ भन्ने खोजेको क्या। अब यस्तो राम्रो बनाइदिएको छ, त्यो मैला गर्नु भएन। र पनि मूर्ख मानिसहरू यी भुइँमा फ्याँकिहालेको रहेछ हो, राजनिवासहरू, कपहरू हो। यस्तै छ अब हाम्रो यहाँ, के गर्नु, चलिरहेको छ। तर छेउमा देख्दा चाहिँ भन्नु, डस्टबिन युज गर्नु भनेर। यति नै अहिलेको लागि। अब हामी ओह्रालो जान आँटेको बाटो रहेको छ यो हो, केटाहरू रहेको छ यहाँ।
लोकेसन ऊ तल हो।
लोकेसन चाहिँ छ तपाईँको जुन चाहिँ यो अब यहाँ देख्नुहुँदैछ पुल तल नै हो, त्यस्तो लेन चाहिँ जुम हुँदैन रहेछ हो, त्यहाँ पुग्नुपर्छ। Okay, see you later, catch you later हो। Enjoy the video, stay tuned. यहाँ छ सुदीप, उसको युट्युब च्यानल हो।
Do subscribe.
Hope you guys will subscribe.
Hope or nope, your choice. So अहिले हामी मनसोङको भ्यू पोइन्टमा रोकिरहेछौँ। As you can see, it's a very very beautiful location.
गाडी पनि देखाइदिनु, गाडी पनि देखाइदिनु न।
This my brother Sagar Martin, हाम्रो न्यू कार। ल लग्यो त, कसले लगेको?
होइन होइन, न्यु कार होइन, न्यु कार होइन, यो तपाईँको आसामबाट घुम्न आएको रहेछ।
आसामबाट घुम्न आएको थियो।
अन्त उहाँहरूले यसो सोध्नुभयो, बाटोहरू थाहा छैन रहेछ हो। आसाम पनि उनीहरूको हिल्स एरिया अरे, तर यस्तो खालको देखेको छैन अरे उनीहरूले कहिले पनि हो।
एकछिन गफ भयो हाम्रो। म तपाईँलाई लोकेसनहरू देखाउने छु अब। So short clips. So अब हामी रम्फूतर्फ लागिरहेछौँ। यहाँ अगाडि छ केटाहरू चाहिँ। हामी रम्फू आइसकेको छौँ, जहाँबाट हामी गाडी लिनु आएको। सो अब गएर हामी एकपल्ट चेक गर्नेछौँ, गाडीको कन्डिसन हेर्नेछौँ, अनि सबै कुराहरू मिल्यो भने we gonna do agreement, त्यहाँदेखि हामी पर्चेस गर्नेछौँ।
च्यातिँदैन च्यातिँदैन।
Very hot here.
त्यो घुमेर यता यता हो, मैले ब्याकग्राउन्डमा बोल्ने। म कालिम्पोङबाट आएको थिएँ, धेरै लामो यात्रा गरेर म पर्खाइमा पडिरहेको थिएँ।
Yeah.
अङ्कललाई पर्खेको 2 घन्टाभन्दा ज्यादा हुँदा पनि नआउँदा म भोकले बेहाल भएर भुइँमा लडिरहेको छु। तर यहाँ भोकमा खाना,
औ छोराको कसम, छोरीको कसम, 4 घन्टा भइसक्यो, तिमी गाडी बेच्ने हो कि बनाउने हो?
भोकमा प्यास र कसैले पनि केही पानीको अन्न र पानी पनि पुछेन।
छोराले महिनाको स्यालेरी कम थापिसक्यो खोइ आम्मा, बिहान आएको अहिलेसम्म केही पनि छैन।
करिमुटी चाहिँ दिएको भुइँमा घन्टा
ए टोकन।
त्यो चाहिँ गुजुल्टा।
सिक्रेटमा छ ल यो चाहिँ। निस्क्यौँ होला अब।
हुन्छ।
बाइक तपाईँको कुदाउने हो बाइक।
सो अब हामी रिटर्न हुँदैछौँ। अघि जुन चाहिँ आएको बाटो त्यही बाटो अब उकालो जाँदैछौँ। We bought a car, WagonR VXI, यही किन्नु आएको थियो आज हामी। सो क्लिप्सहरू तपाईँले सर्ट भिडियो देखिहाल्नु भएको छ, क्लिप्स म हालिदिन्छु। अब फेरि भिडियो गर्दा गर्दा उकालो जानु पर्ला होइन। अब गाडीमा चाहिँ मार्टिन साथी र सागर छ होइन कुदाउने, एकदम गीत सुन्दै कुदाउने अरे। अब दिपेशले बाइक कुदाउँछ, म चाहिँ स्कुटी। अब खिच्नु त पाउँदैन होला। ओ खिचै भिडियोहरू खिचै उकालो गएको।
म नखिच्ने।
किन हौ?
एकदम पेट खाली छ कि अब फोन पनि नपक्रिनु सक्ने भइसके।
Alright, see you guys. Hi guys, म यता माथिको अघिको भ्यू पोइन्टमा आएको छु, अहिले आइपुगेको छ। केटाहरू सायद अलिक पछाडि नै छुट्यो होला। 5 मिनट्स त वेट गरेको थिएँ मैले उता तर यहाँ बसेको निकै 2-3 मिनट त भयो, आइपुगेको छैन, मैले बाटो पनि देखिनँ। सो अल वेट here तिनीहरू आउन्जेलसम्म। टिल then अलिक रिल्याक्सिङ पाराले भ्यू इन्जोय गर्दा गर्छु। सो फाइनली साथीहरू आइसकेको छ। अब एकछिन यहाँ बस्ने, त्यहाँदेखि फेरि घरतर्फ जानुपर्छ।
आँखामा धुलो पस्यो क्या।
आँखामा धुलो पस्यो? पानी छ त यहाँ, मुख धुनु।
पानी सानी खाऊँ।
के हो यो? Thank you.
खाइ।
मलाई त छैन बगल।
जो नखाइ
फ्याँक्नु नभएको क्या अब मास्क तानेर त्यहाँ गाडी देख्दैछ भनेको।
एकदम ज्याम भएको छ यहाँ चाहिँ एकदम।
बल्ल बल्ल उठेछ त्यो गाडी।
यस्तो हुन्छ है कालिम्पोङको जाम जुन ज्याम जुन यस्तो हुन्छ है कालिम्पोङको।
अघि गरेको थियो, खै तपाईँ जानुभयो?
भोक लागेर फाल्ने खाएको फाल्ने। भोक लाग्यो कि एक्लो जुन्दा त्यहाँ फाल्ने खाएको फाल्ने, कालो भोक लाग्यो।
कुकुरको झगडा मासु नपाएर।
बात गरेको थिएँ कि।
So finally after long journey हामी घर आइपुगेको छौँ।
कतानिर?
वालिङलाईमा। मेरो त अझै घर जानु बाँकी नै छ। यहाँ अलमोस्ट झन्डै 4-5 किलोमिटर्स होला घुमेर जानुलाई। अब अँधेरो छ, लाइट गइरहेछ होइन, मान्छेहरू देखाउनु सकिँदैन। सो यहाँ जुन एकदमै राम्रो लागिरहेको रहेछ, त्यही चाहिँ देखाइदिएको मैले भिडियोमा हो। अहिले केटाहरू सबै छ, रेसु बहिनी पनि छ, देख्छ देख्दैन, ऊ अलिअलि देख्दो रहेछ। गाडीहरू पार्किङ भइरहेछ। अझै उज्यालो भयो हाम्रो सबै सामानहरू देखाइदिन्थेँ। बाइक्सहरू छ यहाँ, स्कुटीहरू छ, तर केही नदेख्ने रहेछ। सो आजको लागि यति नै। I hope तपाईँहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो होला होइन। इफ राम्रो लाग्यो भने do subscribe the channel, like गरिदिनु होला, अनि हो बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन अन गरिदिनुहोस्। सो हामी यस्तै भिडियोहरू अपलोड गर्नेछौँ, तपाईँले नोटिफिकेसन पाउनुहुनेछ। दिपेश साथीले एकदमै अब एकदम खतरा लाइट देखेको छ।
Disco 82, disco 82, disco 82, ला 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 अनिसा।
आमामामा।
भाइलाई कहाँ देखेको अरे के?
ए यो
सागरले युट्युबमा होला भनेको।